हेलो हाई दर्शक नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूमा। म आज चाहिँ उता विद्यार्थीहरूसँग चाहिँ घुम्न जान लागिरहेको छु। के कस्तो हुन्छ हेर्नु होला। लुसी एकदम ढिलो भइसकेको छ। आइसक्यो, दाइ आएको आएकै हुनुहुन्छ। आउँदैछु, त्यहाँनिर बस्छ, जानुपर्ने हुन्छ। सबै भाइ बहिनीहरू त्यहाँ आइसक्नु भएको छ विद्यार्थीहरू। म पनि आज केही घुमिदिउँ न त भनेर हिँडिरहेको छु। हेर्नु होला के कस्तो हुन्छ अन्तिमसम्म। हामी चाहिँ स्कुले बसमै जाने हो। रेडी भइसक्यो टोलीहरू। यहाँसम्म यात्रा आइसकेको छ। यहाँ हाम्रो टोलीहरू रहेको छ।
सबैभन्दा अग्ला 10 हिमाल मध्ये 8वटा हिमालहरू नेपालमा छन्। संसारका अग्ला 20वटा हिमालका चुचुराहरूमध्ये 14वटा चुचुरा हाम्रै देशमा छन्। यस कारणले नेपालसँग संसारले नतमस्तक हुनुपर्ने, नेपाल कहिल्यै पनि अरूसँग दोस्रो भइरहन नपर्ने चिज हाम्रो नेपालमा छ। ढकालज्यूलाई म यो आजको कार्यक्रम, औपचारिक कार्यक्रम सञ्चालनको निमित्त म यस ड्यासमा आमन्त्रण गर्दछु।
हामी ठिक्क छौँ कि?
यहाँहरू सबैलाई अभिवादन, नमस्कार, प्रणाम र धेरै धेरै धन्यवाद भवानीलाई। सबै त म होइन, जिन्दगीभरि हिमालमा समर्पित गरेर नेपालको पहिलो पर्यटन मन्त्रालय स्थापना गरेर पहिलो मन्त्री हुने डाक्टर हर्क गुरुङ, जसले नेपाल चिनाउनु भयो, त्यस पछाडि उहाँले मलाई जोड्नुभयो। होइन, मेरो बिचमा मान्छे हुनुहुन्छ। जिन्दगीभरि हर्क गुरुङको सङ्गत गरेर नेपालमा 5800 मिटर माथिका 1792वटा हिमाल छन् भनेर विश्व पर्वतारोहण सङ्घमा प्रतिवेदन पेश गर्ने एउटा महान युग नायक पनि हाम्रै बिचमा हुनुहुन्छ। म एकचोटि उभिएर अभिवादन ग्रहण गरिदिन हुन अनुरोध गर्छु आङ छिरिङ शेर्पाज्यूलाई। आङ छिरिङ शेर्पाज्यू, म उहाँको चेलो हुँ। आङ छिरिङ शेर्पाज्यू जसले 5800 मिटरभन्दा माथिका हिमालहरू 1792वटा छन् भनेर नेपाल सरकारलाई स्वामित्व लिने गरी प्रतिवेदन पेश गर्नुभयो, त्यो कार्यदलमा हुन पाएकोमा म गर्व गर्छु। अब कार्यक्रम सुरु गरौँ। हाम्रो बिचमा सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू आइ नै सक्नु भएको छ। यो कार्यक्रमलाई एकदम छिटो छिटो हामीले अगाडि लानु छ, किनभने पछाडि हामीसँग मनोरञ्जनका कार्यक्रमहरू पनि छन्। यो विशाल र गरिमामय सभा जो एउटा एक्लो गीतकारले सधैँ गर्नुहुन्छ, एक्लो गीतकार, गीतकारहरूले यसो गरेको बहुतै कम छ। एक्लो गीतकारले 14औं श्रृङ्खलामा लिएर आइसक्नु भएको छ। र एउटा विचित्रको विशेषता के छ भने यो आज हामी 14औं कार्यक्रममा छौँ, 3टा मात्रै काठमाडौँ बाहिर भएको छ, एउटा दमकमा भएको छ, एउटा अमेरिकामा भएको छ, एउटा बेलायतमा भएको छ। नेपालमा भएका 11वटा कार्यक्रममा सधैँ उद्घोषक मै छु। र उहाँलाई बुद्धवीर लामाले यो कपाल नभएको मान्छे मन परेकोमा उहाँलाई धन्यवाद पनि छ। र यिनै मान्छे जसले हामी सबैलाई जोड्नु भएको छ यो कार्यक्रमका गरिमा बुद्धवीर लामाज्यूलाई नै यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन म अनुरोध गर्दछु। बुद्ध र वीर सामान्यतया सँगै मिल्ने चिजहरू होइन। बुद्ध भनेको तपस्यामा जाने हो, वीर भनेको युद्धमा जाने हो। तर बुद्धवीर लामा चाहिँ यस्तो मान्छे हो जो सङ्गीतको युद्धमा निरन्तर हुनुहुन्छ र ज्ञानको आधारमा बुद्ध हुनुहुन्छ। बुद्धवीर लामाको नाउँमा एकचोटि थप्पडी बजाउँदा पनि केही फरक पर्दैन। र आज हाम्रो बिचमा प्रमुख अतिथि सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू हुनुहुन्छ। म झलनाथ खनालज्यूलाई पनि उठेर एकचोटि अभिवादन ग्रहण गरेर प्रमुख आतिथ्य ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उज्यालो, उज्यालो कति राम्रो कुरो अहिले नै देखिसक्यो। उज्यालो हुने बित्तिकै हामीले सबै एकअर्काका अनुहारहरू पनि देख्यौँ। त्यही शिक्षाको उज्यालो फैलाउनका लागि, त्यही शिक्षाको उज्यालो फैलाउनका लागि आधा आकाश ढाकेका महिला होइन, आधा धरती ढाकेका महिलाहरूको प्रतिनिधित्व गरेर पहिले नै इन्दिरा याक्थुम्बा दिदीले ज्ञानोदय बालबाटिकाको संस्थापना गरेर उज्यालो फैलाउन सुरु गर्नुभयो। किनै सबैलाई धन्यवाद, सबैलाई धन्यवाद त भन्नै पर्दैन, हामीले आफ्नै देशको महिमा गाएका हौँ। म श्रीमती इन्दिरा याक्थुम्बाज्यूलाई पनि अनुरोध गर्दछु। त्यसरी नै पूर्व राष्ट्रसेवक नेपाली सेनाका कर्णबहादुर तामाङज्यू, पूर्व राष्ट्रसेवक अर्जुन योन्जनज्यू, अन्तर्राष्ट्रिय धावक एवं पूर्व परीक्षा नियन्त्रक गजेन्द्रलाल प्रधानज्यू, राष्ट्रसेवक जीवनराम सेढाईज्यू, वरिष्ठ साहित्यकार विनोद असुरमालीज्यू, गीतकार साहित्यकार राजकुमार श्रेष्ठ धरनी माइलाज्यू, श्रीमती शोभा राईज्यू, सेवानिवृत्त राष्ट्रसेवक रेवती रमण तिमिल्सिनाज्यू, वाङदी शेर्पाज्यू र गणेश शाहज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्छु। अब यो मञ्चमै क्रमबद्ध रहिदिनु हुन र हामीले बोलाएका विशिष्ट ज्येष्ठ नागरिकहरू हाम्रो बिचमा इन्जिनियर माधव अधिकारी सर हुनुहुन्छ। उहाँ चाहिँ ज्येष्ठ नागरिक होइन, श्रेष्ठ नागरिक भन्नुहुन्छ। माधव सर एकचोटि उठेर अभिवादन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हामी ज्येष्ठ नागरिक अभियान मात्रै होइन, हामी श्रेष्ठ नागरिक अभियानमा पनि छौँ।
यी श्रेष्ठ नागरिकहरू जसले आफ्नो सिङ्गो बल, बैंस, रगत, पसिना यो माटोको लागि दिनुभएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ र प्रमुख अतिथिज्यूबाट ताम्रपत्र र विशिष्ट अतिथि श्रीमती इन्दिरा याक्थुम्बाज्यूबाट खादा र दोसल्लाले सम्मान गरिनुहुनेछ। म क्रमशः नाम भन्दै जान्छु, उहाँहरूलाई। हामी तयार छौँ, हामी तयार छौँ। यी ज्येष्ठ नागरिकहरू, यी श्रेष्ठ नागरिकहरू जो मञ्चमा देखिरहनु भएको छ, उहाँहरूलाई सम्मान गरिने कार्यक्रम रहेको छ। म क्रमशः सम्मान गर्दै गइदिनु हुनका लागि म प्रमुख अतिथि र विशिष्ट अतिथि इन्दिरा दिज्यूमा हार्दिक अनुरोध गर्छु। नेपाली सेनाका श्री कर्णबहादुर तामाङज्यू, सूर्योदय 3 बौद्धधाम इलाममा जन्मनुभएका उहाँ पूर्व राष्ट्रसेवक हुनुहुन्छ। उहाँले लामो समयसम्म नेपाली सेनामा रहेर राष्ट्र र जनताका लागि सेवा गर्नुभएको छ। कृपया हात उठाएर आफ्नो पङ्क्तिमा बसिदिनु होला। यसरी नै दोस्रो व्यक्तित्व हुनुहुन्छ पूर्व राष्ट्रसेवक श्री अर्जुन योन्जनज्यू, सूर्योदय 3 बौद्धधाम इलाममा जन्मनुभएका उहाँले लामो समयसम्म निजामती सेवामा रहेर देश र जनताको सेवा गर्नुभएको छ। त्यसरी नै अन्तर्राष्ट्रिय धावक एवं पूर्व परीक्षा नियन्त्रक श्री गजेन्द्रलाल प्रधानज्यू, महाबौद्ध काठमाडौँमा जन्मनुभएका उहाँलाई दौडिन लगाएर दशरथ रङ्गशालाको समुद्घाटन गरिएको थियो। एउटा इतिहास तपाईँहरूको अगाडि हुनुहुन्छ। 77 वर्षीय उहाँलाई मधु शमशेर खेल सम्मान प्रदान गर्नुहुन्छ। देखिहाल्नुभयो। एक चुप्पो मात्रै गर्नु। देखिहाल्नुभयो, जो दौडिएर दशरथ रङ्गशालाको समुद्घाटन भयो, तिनै मान्छे, तिनै धावक मात्रै होइन, परीक्षा नियन्त्रक पनि। व्यक्तित्वका कति पाटाहरू हुँदो रहेछन् र यस्तो कुरा कसले देख्छ? बुद्धवीर लामाले मात्रै देख्छ, किनभने यी चिलका आँखा हुन्, यी माथि माथि उड्छन् र तल सरकारले नदेखेका चिजहरू देख्छन्। यो चिलको आँखा भएको बुद्धवीर लामालाई फेरि एकचोटि ताली बजाइदिने कि? राष्ट्रसेवक श्री जीवनराज चढाईज्यू, सुन्दर बजार 2 लमजुङमा जन्मनुभएको उहाँले विगत लामो समयदेखि निजामती सेवामा रहेर देश र जनतामा जीवन समर्पित गर्नुभयो। अर्को व्यक्तित्व हुनुहुन्छ, म ज्येष्ठ नागरिक मात्रै भनिरहेको छैन, श्रेष्ठ नागरिक पनि भनिरहेको छु। मैले माधव सरको शब्द सापट्टि लिइरहेको छु। वरिष्ठ साहित्यकार विनोद असुरमालीज्यू, दार्जिलिङमा जन्मभएका उहाँहरू भण्डारीज्यू, गलकोट बागलुङमा जन्मनुभएका उहाँले आफ्नो जिल्ला लगायत देशका विभिन्न ठाउँमा महामारी र प्राकृतिक प्रकोपको समयमा सहयोग र राहत सामग्रीहरू वितरण गर्दै आउनुभएको छ। उहाँको प्रतिनिधि उहाँकै छोरा राजेश भण्डारीज्यूलाई सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। राजेश भण्डारीज्यू। कीर्तिमानी अल्ट्रा म्याराथन धावक श्री बसन्त घिमिरेज्यू, शुक्ला गण्डकी 6 जामदी तनहुँमा जन्मनुभएका उहाँले पोखरामा आयोजित 100 किलोमिटर दौड, मनमा नै सम्झिनुहोस् है, 100 किलोमिटर दौड र बेलायतको लन्डनमा आयोजित 80 माइलको दौड, 80 माइलको दौड दुवैमा स्वर्ण पदक र कीर्तिमान आफ्नो कब्जामा पार्नुभएको थियो। उहाँ लोकदोहोरी प्रतिष्ठानका आजीवन सदस्य हुनुहुन्छ।
उहाँको सम्मान पत्र लिइदिनु हुन छोरा शक्ति घिमिरे र बुहारी रोशनी घिमिरेज्यूलाई अनुरोध गर्दछु। दौडिन पनि दौडिने, 100 किलोमिटर दौडिने, 80 माइल दौडिने अनि गोल्ड मेडल जित्ने। नेपालीहरू नभएका होइनन्, तर यो बुद्धवीर लामाले देखेर मात्रै देखेर दुःख भयो, सरकारले पनि देखे कति राम्रो हुन्थ्यो होला। नेपाली भाषी भुटानी गायक तथा सङ्गीतकार श्री आधार तुम्बापोज्यू सम्मानित हुने अर्को नाम। भुटानमा जन्मनुभएका उहाँले सर्वाधिक चर्चित गीत झ्याउ झ्याउ झ्याउकी जुनेली रातमा लगायतका गीतहरूमा स्वर सङ्गीत भर्नुभएको छ। उहाँ अत्यन्त व्यस्त नेपाली सङ्गीतकर्मी मध्ये एक हुनुहुन्छ। उहाँको प्रतिनिधि मनमा बिरैलाई सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु। नेपाली भाषी भुटानी गायक गणेश प्रधानज्यू गोसी ब्लक दागाना भुटानमा जन्मनुभएका उहाँले धेरै नेपाली गीतहरू स्वराङ्कन छायाङ्कन गरी नेपाली सङ्गीतलाई समृद्ध बनाउनु भएको छ। उहाँकी प्रतिनिधि।
उहाँलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अर्को व्यक्तित्व हुनुहुन्छ कर्मठ शिक्षासेवी एवं सहजकर्ता नवाङती शेर्पाज्यू। यहाँले ड्याफोडिल पब्लिक स्कुल कपनमा यातायात, छात्रावास र खेलकुद व्यवस्थापन गरेर अतुलनीय योगदान पुर्याइरहनु भएको छ। यहाँलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अर्को व्यक्तित्व हुनुहुन्छ वरिष्ठ शिक्षासेवी सह प्रधानाध्यापक श्री पेमा शेर्पाज्यू। सूर्योदय 2 हिले निशानेमा जन्मनुभएका यहाँ 37 वर्षदेखि नालन्दा सेकेन्डरी बोर्डिङ स्कुलमा कालिम्पोङमा अनवरत अध्ययनरत हुनुहुन्छ। यसरी नै अर्को व्यक्तित्व हुनुहुन्छ वरिष्ठ शिक्षासेवी श्री प्रवीण कुमार श्रेष्ठज्यू। The इन्साइन भिजन स्कुल धोम्बाराहीमा भाइस प्रिन्सिपलको रूपमा रहेर राष्ट्रको लागि शैक्षिक सेवामा समर्पित हुनुहुन्छ। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ वरिष्ठ शिक्षासेवी श्री बादल प्रधानज्यू। लामो समयदेखि अध्यापन कार्यमा संलग्न एलआरआई स्कुल कलङ्कीका प्रिन्सिपलको रूपमा कार्यरत हुनुहुन्छ।
जान्छ नजा भाइ फेरि।
अर्को व्यक्तित्व हुनुहुन्छ वरिष्ठ शिक्षासेवी एवं स्कुल इन्चार्ज श्री विनिता बस्नेत थापाज्यू। ड्याफोडिल बोर्डिङ स्कुल नयाँपाटीमा स्कुल इन्चार्जको रूपमा रहेर नेपालकै शैक्षिक गुणस्तरमा वृद्धिमा अतुलनीय योगदान पुर्याउनुभएका व्यक्तित्वलाई पनि सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्दछु। यसरी नै वरिष्ठ शिक्षासेवी श्रीमती रञ्जना प्रधानज्यू विगत लामो समयदेखि नाइटिङ्गल स्कुल कुपन्डोलको प्रिन्सिपल भएर राष्ट्रको लागि शैक्षिक उन्नयनका लागि अतुलनीय योगदान पुर्याइरहनु भएको छ। अर्को यस्तै सम्मानित व्यक्तित्व हुनुहुन्छ वरिष्ठ शिक्षासेवी श्री रामचन्द्र अर्यालज्यू। थाक्रे धादिङमा जन्मनुभएका उहाँ 2059 सालदेखि सक्सेस एकाडेमी करियर हुँदै हाल सक्सेस एकाडेमी गल्छी धादिङका प्रबन्ध निर्देशकको रूपमा अध्यापन र व्यवस्थापन गर्दै शिक्षाको गुणस्तर वृद्धिमा सक्रिय हुनुहुन्छ। उहाँलाई पनि सम्मानका लागि हार्दिक बधाई ज्ञापन गर्दछु। वरिष्ठ शिक्षासेवी सोमराज पनेरुज्यू भद्रपुर डडेलधुरामा जन्मनुभएका यहाँ एलआरआई स्कुल कलङ्कीको भाइस प्रिन्सिपलको रूपमा क्रियाशील रही शैक्षिक उन्नयनमा निरन्तर योगदान पुर्याइरहनु भएको छ। यहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्दछौँ। मैले यो शैक्षिक सेवाको क्षेत्रमा, शैक्षिक उन्नयनको क्षेत्रमा उज्यालो छरिरहनुभएका व्यक्तित्वहरूको सम्मानको नाम मैले सम्बोधन गरेँ। यसपछिको कार्यक्रम पुनः आदरणीय प्रतीक ढकालज्यूबाट नै सञ्चालन हुने बेहोरा अनुरोध गर्दछु।
एउटा गजबको कुरो, नाम्चे बजारबाट सगरमाथाको बेस क्याम्प जान उचाइ लाग्ने भएकाले गर्दा हामीले 7 दिन लगाएर जानुपर्छ। फोक्सोलाई पातलो हावामा सास फेर्ने बानी लगाउँदै जानुपर्छ, नत्र मान्छे मरिन्छ। तर एभरेस्ट बेस क्याम्पबाट नाम्चेसम्म आउने दौड चाहिँ उहाँहरूले 5 घन्टा 40 मिनटतिर पुरा गरिदिनुहुन्छ। फर्किँदा पनि हामीलाई 2 दिन लाग्छ। त्यसैले यी नदेखिने पखेटा भएका धावकको नाउँमा एकचोटि फेरि ताली बजाइदिउँ कि। अन्तर्राष्ट्रिय भेटरान धावक दीपक कुमार रञ्जितज्यू, काठमाडौँ जन्मनु भएका उहाँले बङ्गलादेशको ढाकामा आयोजित 5000 मिटर दौडमा रजत पदक विजेता बनेर नेपाल र नेपालीको शिर उच्च बनाउनु भएको। अन्तर्राष्ट्रिय भेटरान धावक श्री धर्म महर्जनज्यू, किर्तिपुर काठमाडौँको उहाँले बङ्गलादेशको ढाका र भारतको कुचबिहारमा आयोजित 5000 मिटर र 10,000 मिटर दौडमा स्वर्ण पदक जितेर नेपालको गरिमा बढाउनु भएको छ। अब मैले लिने अर्को शुभनाम अन्तर्राष्ट्रिय खेलाडी तथा सगरमाथा आरोही श्री याङदी लामा शेर्पाज्यू, सोलुखुम्बुमा जन्मनु भएकी उहाँले एभरेस्ट म्याराथन 3 पटक जित्नुको साथै, त्यही अघि मैले भनेको एभरेस्ट म्याराथन 3 पटक जित्नुको साथै हालै सगरमाथा आरोहण गरेर सो सफलता हात पार्ने पहिलो महिला धाविका। धाविकाहरूमध्ये प्रथम महिला सगरमाथा आरोही उहाँ नै हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय पदक विजेता धाविका श्री राजपुरा पछाइज्यू, जुम्लामा जन्मिनु भएको उहाँले दक्षिण एसियाली 10 किलोमिटर क्रस कन्ट्री दौडमा 2 पटक रजत पदक जितेर नेपालको प्रतिष्ठा बढाउनु भएको छ। अघिल्लोचोटि हामीले श्रेष्ठ नागरिकहरूलाई बोलायौँ, ढिलो ढिलो आउनु भएको थियो। अहिले खेलकुदको क्षेत्रको बोल्ने बित्तिकै नाउँ लिन पाएको छैन, सबै आइसक्नुभयो, किनभने यस्तो यस्तो दौडिने मान्छे हुनुहुँदो रहेछ, झ्यापै आइहाल्नुभयो। पूर्व एथलेटिक्स खेलाडी श्रीमती रोशनी शाह राणाज्यू, काठमाडौँ निवासी, उहाँले 30को दशकमै 100-200 मिटर दौड र बास्केटबलमा पदक विजेता बनिसक्नु भएको छ। उहाँलाई मधु शमशेर जबरा एथलेटिक्स सम्मान
बास्केटबलको ऊ होइन त?
मधु शमशेर राणा, जो नेपाली खेलकुद जगतको एउटा नक्षत्र, उहाँको नाउँको सम्मानबाट सम्मानित हुनुभएकोमा यहाँलाई हार्दिक बधाई छ।
होइन
अन्तर्राष्ट्रिय भेटरान धावक श्री लाक्पा शेर्पा लामाज्यू, जिरी दोलखामा जन्मनुभएका उहाँले एभरेस्ट म्याराथन 3 पटक पुरा गर्नुका साथै बङ्गलादेश, थाइल्यान्ड र भारतमा आयोजित दौडमा समेत उत्कृष्ट प्रदर्शन गर्नुभयो। अन्तर्राष्ट्रिय भेटरान धावक श्री त्रिरत्न मानन्धरज्यू, डल्लु काठमाडौँमा उहाँले 2037 सालमै बक्सिङमा नेसनल च्याम्पियन भइसकेको र भेटरान धावकको रूपमा पनि जापान, फ्रान्स, सिङ्गापुर, श्रीलङ्का लगायतका देशमा आयोजित दौडमा उत्कृष्ट प्रदर्शन गर्नुभएको। हेर्नुहोस् त, प्रतिभाको क्षेत्र, जो धावक हुनुहुन्छ अन्तर्राष्ट्रिय धावक, त्यही बक्सिङमा पनि उत्तिकै कुशल हुनुहुन्छ। हामीले कल्पना गर्दा त बक्सिङ हान्दै दौड्नु भएछ कि जस्तो पनि लाग्ने। अब एथलेटिक्स थिङ्किङ कम्पिटिसन 2025मा फर्स्ट रनर अप बन्न सफल हुनुभयो र नेपालको शिर उँचो पार्नुभयो टुङ्ना भादिका फुटी शेर्पाज्यू। स्वयंसेविका श्री पावनी तामाङज्यू, सूर्योदय 3 बौद्धधाम इलाममा जन्मिनु भएको उहाँ ब्रिटिस मोडल कलेज चाकुपाटमा अध्ययन गर्दै विभिन्न सामाजिक, धार्मिक र सांस्कृतिक पर्वहरूमा स्वतस्फूर्त स्वयंसेवकको रूपमा कार्यरत हुनुहुन्छ।
श्री दिल्ली प्रसाद चापागाईज्यू बुढा नीलकण्ठ स्कुलमा सङ्गीत शिक्षकको रूपमा अध्यापनरत रहेर उहाँले धेरै सङ्गीत सिर्जना गरी सङ्गीतको श्रीवृद्धिमा ठुलो योगदान पुर्याउनु भएको छ। दिल्ली प्रसाद सर। वरिष्ठ चलचित्र निर्देशक, निर्माता एवं लेखक श्री भीम लामाज्यू। सुनसरी इटहरीका यहाँले माटो, भेडीगोठ, goal, surprise, darling, cake friend, लिलामे माइला र पहिचान लगायतका धेरै चलचित्रहरूको लेखन, निर्देशन र निर्माण गर्नुभई नेपाली चलचित्र विकासको क्षेत्रमा र विस्तारमा निरन्तर लागिरहनु भएको छ। प्रतिभाशाली नृत्य निर्देशक श्री दावा छिरिङ लेप्चाज्यू। सूर्योदय 8 कजनी इलाममा जन्मनु भएको उहाँ नेपाल प्रहरीमा नृत्य निर्देशकको रूपमा रहेर नेपाली नृत्य र संस्कृतिलाई देश विदेशमा चिनाउनका लागि लागि पर्नु भएको छ। अब अर्को सेगमेन्टको लागि म नृत्य, सङ्गीत र जो बैंसमा नेपालको म्याराथनको दोस्रो धावक बन्नुभयो 2-3 पटक। वैकुण्ठ दाई हुनुहुन्छ, जितबहादुर दाई हुनुहुन्छ, उहाँहरू फर्स्ट हुँदाखेरि सधैँ लुकुर लुकुर देश दोस्रो हुने मान्छे र 65 वर्ष माथिका घगडान बुढा बाघहरूको लडाइँमा त दुईचोटि दक्षिण एसिया प्रथम भनिहाले। र तिनै बुद्धवीर लामा जो गीतकार हुन् र उनले नेपालीलाई धेरैले बाँच्ने बाटो पनि सिकाएका छन्। हाम्रो कुरा काट्ने बानी छ, अर्काको कुरा काट्छौँ हामी, तर उहाँले त्यसैलाई गीत बनाइदिनु भयो, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, हामीलाई प्रेरित गर्ने गीत बनाइदिनु भयो। अब यो खण्ड सञ्चालन गर्नका लागि चाहिँ म तिनै स्वयं स्रष्टा बुद्धवीर लामा, जसको नाममा, जसको नेम एन्ड फेम भन्छौँ नि अङ्ग्रेजीमा, जसको नाम र ख्यातिमा हामी यहाँ आएका छौँ, तिनै बुद्धवीर लामा जो जिम्मेवारी बोध गरेपछि मुस्कुराउन पनि बिर्सिन्छन्, एकचोटि मुस्कुराउनुहोस् न, उहाँलाई नै बोलाउँछु। मुस्कुराउने हो भनेर पनि सोध्दै हुनुहुन्छ।
मेरोमा बडो ऐतिहासिक नामहरू परेको रहेछ र मलाई खुसी पनि लाग्छ, किनकि मेरो भागमा बोल्नेमा परेछ। र म अब एकैचोटि सम्मानको क्रममा जान्छु। नेपालमा जब उद्योगहरू स्थापना भए, व्यापार वाणिज्यहरू सुरु भयो, उत्पादित वस्तु बिक्री, आयातित वस्तुको बिक्री, तब नेपालमा विज्ञापन युगको सुरु भयो। त्यो विज्ञापन युगको सुरु कसरी भयो भन्ने कुराहरू यहाँलाई जिज्ञासा होला। विज्ञापनमा मोडल चाहिन्छ, आयो यसो भन्दै केही न केही कुरो देखाउनुपर्छ त्यो उत्पादित चिजलाई। त्यस क्रममा नेपालमा सबैभन्दा पहिले नेपालीले विज्ञापनमा खेलेको, मोडलिङ गरेको पहिलो चाउचाउको विज्ञापनबाट सुरु भयो नेपालमा विज्ञापन युग। त्यो युग सिर्जना गर्ने, सुरु गर्ने पहिलो नायिका, सुन्दरी नायिका हुनुहुन्छ। तत्कालीन नाम डली गुरुङ, अहिले बे भइसकेपछि प्रतिभा याक्थुम्बा। डली गुरुङ प्रतिभा याक्थुम्बाज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। उहाँलाई सम्मान ग्रहण गर्नका लागि आउन अनुरोध गर्दछु।
यहाँ पहिलो भवानी खतिवडाजीले भन्नुभएको छ, 11वटा किताब निकालिसके, जसले हिमालको फेदी फेदी, हिमालको टुप्पा टुप्पा र हरेक हिमालको गल्ली गल्छेडाहरू घुमेर किताब लेख्नुभएको छ, नेपाललाई चिनाउनु भएको छ, नेपालको गरिमालाई विस्तार गर्नुभएको छ, देश देशान्तर पुर्याउनु भएको छ। त्यस्ता व्यक्ति जसले चाहिँ हिमाल साहित्यको नेपाली साहित्यमा एउटा विधा थप्नु भएको छ, आयाम थप्नु भएको छ, ती व्यक्ति हुनुहुन्छ कोही पनि not other than Pratik Dhakal, जो यही नै अहिले भर्खरसम्म उद्घोषण गर्दै हुनुहुन्थ्यो। प्रतीक ढकालज्यू हिमालबारे उहाँको किताब प्रशस्त छन्, बजारमा प्रशस्त छन् र उहाँ पटक पटक पुरस्कृत पनि भइसक्नु भएको छ। विश्वमा कम्प्युटर युग सुरु भयो, बिस्तारै नेपालमा पनि आयो। नेपालमा आइसकेपछि विद्यालय कलेजहरूमा पनि कम्प्युटर प्रणाली सुरु भयो। अनि त्यसपछि आइसिटीको प्रविधि सुरु भयो। त्यसमा आइसिटीलाई नेपालमा प्रमोट गर्ने सबैभन्दा पहिलो स्कुल ज्ञानोदय बालबाटिका स्कुल हो र त्यस स्कुलमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने senior vice principal Bhanu A सरलाई यहाँ निम्त्याउँदछु। उहाँकै कारण आज कम्प्युटरले नेपाल जन्म लागेको छ, संसारलाई एउटै आँगन बनाएको छ, एउटै घरको कुना बनाएको छ। हाम्रो आँखा आँखामा संसार छ। भानु ए सर जो अहिले भर्खरसम्म यहीँ उद्घोषण गर्दै हुनुहुन्थ्यो, तर उहाँ उद्घोषक मात्र होइन, नेपालकै धेरै हिमालहरूको बारेमा उहाँले लेख्नुभएको छ। प्रणाम सगरमाथा अहिलेको चर्चित भाइरल एउटा किताब हो। उहाँ धेरैवटा पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको छ र उहाँ पनि हिमालको विज्ञ हुनुहुन्छ, विज्ञ लेखिका हुनुहुन्छ, आख्यानकार हुनुहुन्छ। उहाँको नाम हो भवानी खतिवडा। उहाँलाई यहाँ म बोलाउन चाहन्छु। नेपालमा बोर्डिङ स्कुलले, आवासीय विद्यालय, निजी तथा आवासीय विद्यालयहरूले योगदान गरेको यो कहिले पनि छिपेको छैन र नेपालमा अङ्ग्रेजीदेखि प्रविधि मैत्री र एउटा घरायसी वातावरणमा पढाइ भनेको निजी स्कुलहरूमै हुन्छ। त्यसो भन्दैमा सरकारी स्कुल सबै खत्तम छ भन्ने होइन। सरकारी स्कुलहरूले पनि केही राम्रा गरेका छन्। ती राम्रा गर्ने मध्येको एउटा पाणिनी स्कुल दमक झापा बाजाघर हो। ती बाजाघरका एक शिक्षकलाई म यहाँ निम्त्याउँछु। उहाँ हुनुहुन्छ पासाङ तामाङ, दमक बाजाघरे, नाम पनि मलाई अलिकति स्पष्ट भएन, बाजाघरे दमक। उहाँले प्राइमेरी स्कुलदेखि अहिले हाई स्कुलसम्म त्यही स्कुलको प्रमोसन गराउनु भएको छ। उहाँ गुम्बा व्यवस्थापन समितिमा पनि सदस्य हुनुहुन्छ। मलाई त यसरी सम्मानित नामहरू, आदरणीय नामहरू लिँदा लिँदा धेरै मजा लागिरहेको थियो, तर पनि अन्तिम उसमा आइसकेछ। अब एउटै मात्र हाम्रो कार्यक्रमको सम्मानको अन्तिम व्यक्तित्व हुनुहुन्छ, जसले नेपाललाई समग्रमा खेलकुदको माध्यम तर समग्रमा हरेक उसमा चाहिँ लडेर होस् कि पढेर होस् कि जे गरेर पनि संसारको अन्तर्राष्ट्रिय मेडल नेपालमा भित्र्याउने व्यक्तिलाई यहाँ निम्त्याउँछु। पहिलो मेडल जित्ने, जसले चाहिँ 1973मा फिलिपिन्सको मनिलामा भएको Asian first track and field म्याराथनमा खाली खुट्टा दौडेर थर्ड स्थान ल्याएर नेपालमा जुन काँस्य पदक भित्र्याउनु भयो, त्यही मेडल चाहिँ नेपालको पहिलो अन्तर्राष्ट्रिय मेडल र जुन व्यक्तिले यहाँ भित्रायो त्यही व्यक्ति चाहिँ नेपालको पहिलो अन्तर्राष्ट्रिय धावक पदक भित्राउने धावकको रूपमा परिचित हुनुहुन्छ। हामी सबैले चिन्छौँ, उहाँको नाम लिँदैन राष्ट्र नतमस्तक हुनुपर्ने, तर राष्ट्रले उनलाई चिनेन। त्यही भएर मैले चाहिँ उहाँलाई ससम्मान उहाँलाई यहाँनिर डोल्याएर ल्याएको हुँ र उहाँ आज निकै गाह्रो सहित आउँदै हुनुहुन्छ र उहाँको सम्मान सबैले एकपल्ट ताली लगाइदिनु हुनु सबैको अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ जितबहादुर केसी, जितबहादुर केसी, जितबहादुर केसी। वैकुण्ठ मानन्धरले कीर्तिमान कायम गर्नुभन्दा अगाडि उहाँ पहिलो हुनुहुन्थ्यो। म दौडचुड गर्दा कक्षा 9मा वीरेन्द्र शील मेची अञ्चल हुँदै राष्ट्रिय स्तरको राजविराजमा हुँदा वैकुण्ठ मानन्धर फर्स्ट, म सेकेन्ड भएको थिएँ भने 32 सालमा नेपालगञ्जमा भएको म्याराथनमा 5000 मिटर, 10,000 मिटर र म्याराथनमा जितबहादुर केसी फर्स्ट हुनुभएको थियो। त्यतिखेरको सेकेन्ड चाहिँ मै थिएँ। हजुरहरू नमस्कार। उहाँ फर्स्ट, म सेकेन्ड। नेपालगञ्जको यो सुर्खेतमा बाटो भर्खर पिच पनि भएको थिएन, ग्राभलिङ थियो, त्यो कच्ची बाटोमै दौडेर उहाँ फर्स्ट हुनुभएको थियो, म सेकेन्ड भएको थिएँ। भक्तबहादुर केसी अर्को, भक्तबहादुर पनि हुनुहुन्छ अर्को। ल, आजको सम्मानको कार्यक्रम यही समापन भयो।
व्यक्तित्वहरू र सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, पत्रकार साथीहरू, मलाई आज यो कार्यक्रममा सहभागी भइरहँदाखेरि यो देश नेपाल वास्तवमा एउटा प्रतिभाहरूको देश हो भन्ने प्रष्ट भएको छ र देशमा अनेकौं प्रकारका प्रतिभाहरू छन्। हामी प्रतिभाहरूकै देशको रूपमा हामी अगाडि बढिरहेका छौँ, तर देशका विविध क्षेत्रमा जो प्रतिभाहरू छौँ त्यो प्रतिभाहरूलाई अगाडि बढाउने, बाटो देखाउने, प्रोत्साहित गर्ने यो देशको राजनीतिक नेतृत्वको प्रतिभा चाहिँ अझै भएन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो कारणले देश जुन रफ्तारमा अगाडि बढ्नुपर्ने थियो त्यो रफ्तारमा अगाडि बढ्न सकिरहेको छैन। तर हामीसँग प्रतिभाहरूका पनि प्रतिभा हाम्रो बुद्धवीर लामा हुनुहुन्छ र बुद्धवीर लामाले जुन प्रकारको कार्यक्रम हरेक वर्ष गरिरहनु भएको छ र यो देशका प्रतिभाहरूलाई सम्मानित गरिरहनु भएको छ, म यो देशका 3 करोड नेपालीहरूको तर्फबाट, म मेरो आफ्नो तर्फबाट पनि, यहाँहरू सबैको तर्फबाट म बुद्धवीर लामालाई हामी सबैको हृदयको सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। सिङ्गो देशका प्रतिभा चाहिँ उहाँ हो। त्यसो हुनाले उहाँले जुन प्रकारको कार्यक्रम आज आयोजना गर्नुभएको छ, यो कार्यक्रमले हामी सबै नेपालीहरूलाई प्रोत्साहित गरेको छ, हामीलाई प्रेरित गरेको छ र विविध क्षेत्रका प्रतिभाहरूलाई अझ धेरै अगाडि बढ्नुको लागि, यो देशलाई सुखी बनाउनुको लागि, समृद्ध बनाउनुको लागि आफ्ना प्रतिभाहरूलाई अझै बढी फलाउन फुलाउनको लागि उहाँले अभिप्रेरित गर्नुभएको छ। त्यसो हुनाले उहाँको मन यस्तो प्रतिभालाई सम्मान गर्ने व्यक्ति त्यस्ता व्यक्तिहरू मात्रै हुन सक्छन् जो बाहिरको उज्यालो मात्र होइन, वास्तवमा मनभित्र उज्यालो भएको, साँच्चै नै भित्री उज्यालो भएको व्यक्तित्वले मात्रै देशलाई यसरी चिन्न सक्छ र हाम्रो बुद्धवीर लामा साँच्चै नै हृदयमा उज्यालो भएको व्यक्तित्व हो भन्ने कुरा म फेरि पनि यहाँ राख्न चाहन्छु। आजको कार्यक्रमले तपाईँ हामी सबैलाई यस्ता प्रतिभाहरू फलाउन फुलाउनुको लागि प्रेरित गरेको छ। हाम्रो देश
पनि हुनुहुन्छ। आजका विशिष्ट अतिथि ज्ञानोदय बालबाटिका स्कुल, नेपालको निजी स्कुलहरूको सबभन्दा पहिलो पाइनियर स्कुल। उहाँले स्कुल खोल्नु भएपछि एकजना विद्यार्थीलाई लिएर स्कुल खोल्नु भएपछि नेपालमा निजी क्षेत्रबाट स्कुल सुरु भयो। त्यसपछि अरू स्कुल धेरै जन्मे, अहिले देशभरि यसरी फैलिएको छ। र अर्को विशिष्ट अतिथि हुनुहुन्छ दक्षिण एसियाली कीर्तिमानी धावक वैकुण्ठ मानन्धर।
म कक्षा 9 मा पढ्दा उहाँ देशको जल्दोबल्दो धावक हुनुहुन्थ्यो, तर पनि मैले म्याराथन पछ्याउँदा पछ्याउँदै गरेर दोस्रो स्थान हासिल गरेको थिएँ। अनि अर्को विशिष्ट अतिथि हुनुहुन्छ, बज्जिका भाषा तराईमा एउटा भाषा छ, त्यसको भाव शिरोमणि रामचन्द्र कुशवाहा। उहाँ सबैलाई प्रणाम गर्दै यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनाले उहाँलाई प्रणाम गर्नुभएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्न चाहन्छु, यहाँहरूको उपस्थितिलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सधैँ नै माया गरेर हलमा आँटी नाटी गरेर आइदिनुहुन्छ, बस्नुभएको छ, माथि समेत बस्नुभएको छ। यो मायालाई म सधैँ नै सम्झिरहनेछु, मैले बिर्सने छैन। र यस कार्यक्रम यसरी मैले जुन काम गरिराखेको छु त्यो कार्यक्रमले निरन्तरता पाओस् भन्नकै खातिर प्रत्येक वर्ष मैले गरिरहेको छु। एक वर्ष दमकमा, अमेरिका, बेलायतमा पनि भएँ।
बुद्धजी, मैले बिर्सिया छैन नि, होइन केही? दोस्रो खण्डमा छौँ। ल, अब धेरै राम्रो राम्रो ढङ्गले टुङ्ग्याइदिनु भयो। पुरस्कार कसले पाउँछ भनेर पनि भनिदिनु भयो। निजी क्षेत्रको पुरस्कार धाउनेले पाउने, सरकारी क्षेत्रको पुरस्कार झोलेले पाउने। अब बुद्धवीर लामा पनि नहुने हो भने हामीलाई सम्मान चाहिँ कसले गर्ने रे, होइन? बज्जिकाको, भोजपुरीकाको शिरोमणिलाई कसले सम्झिने, होइन? दाइलाई कसले सम्झिने? सम्झेर लिएर आउनु भएको छ। अब साङ्गीतिक कार्यक्रमतर्फको पहिलो प्रस्तुति सारा उपाध्याय सहित बुढानीलकण्ठ आवासीय स्कुलका विद्यार्थीहरूले गाएको साथी हामी चेतनाको आलोकमा फुलौँ भन्ने गीत प्रस्तुत हुनेछ। सरहरू, हामीले पहिले भन्न पाएनौँ, तयार हुने स्थिति के छ? बुढानीलकण्ठ आवासीय स्कुलका सङ्गीत शिक्षक जसलाई अघि हामीले सम्मान गरिसकेका छौँ, साथी हामी चेतनाको आलोकमा फुलौँ, नानीहरूको यो गीत। हामीले पर्खेका हाम्रो अन्तिम मिठो गाँस शैलेन्द्र सिमखडा, एकचोटि जोडले ताली नै बजाइदिउँ।
तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता वृक्षालयमा हुन्छ। त्यता धेरै देउता, यता म एउटा। मेरो संस्कारले भन्छ, कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई वरिष्ठ गीतकार, राष्ट्रसेवक, समाजसेवी आदरणीय बुद्धवीर लामाज्यूले आफ्नो साङ्गीतिक एकल कार्यक्रममा बोलाएर यहाँहरू समक्ष प्रत्यक्ष हुने अवसर दिनुभएकोमा आयोजक, प्रायोजक र आदरणीय बुद्धवीर लामाप्रति विशेष आभार व्यक्त गर्दछु। लामा भन्ने बित्तिकै म सानो एउटा शब्द के भन्न चाहन्छु भने, म धादिङको तामाङ गाउँमा हुर्किएको मान्छे। मलाई एउटा लामा सम्पूर्ण तामाङ जातिलाई सम्मान गर्नलाई मेरो गाउँको तामाङ भाषा कतिले बुझ्नुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् अथवा ताली बजाइदिनुहोस्। उहाँहरूको सम्मानको लागि म चार लाइन तामाङ भाषा, मैले जानेको तामाङ भाषा प्रस्तुत गर्न चाहन्छु। यो धादिङ उत्तरमा म हुर्किएको, त्यहाँ म त्यहाँको है, गल्ती भए माफ गर्नुहोला। ङाखाउला च्याबरी ङोन्नम याम्बु नङरी तता मुला, खजी च्याजी टिजी म्रेन्जी थुङ्बै ग्युना हेङ्बला। क्यामारे पने जङ्बारी स्योङारे चाम्जे भ्रबा, मिङ्गुजे च्यागा भङ्गा खनङिल्यान थङ्खबा। नोङ्बै ग्लारी टिसम नोङ्ला ङा दोबा ङाइला नाम्सरी, तिङ च्याबा दिङ टिजिङ बक्च्या रोङ्बै डिमसँग सोल्बरी। ल्यान सेङबरी तल्या पेप्पा तोङ्बै दुङरी सङा सुबा, सङा क्यान्दिङ पोलो सोल्बा, ङा दोजिम नाम्सरी निबा, ङा दोजिम नाम्सरी निबा। मैले यति सम्मान गरेँ। अब म अलिकति देशको कुरो, अलिकति सामाजिक परिवेशको कुरो गर्न चाहन्छु। हेर्नुहोस्, लगातार तीन पुस्ताले क्रान्ति गर्यो भने चौथो पुस्ताले आफै क्रान्ति गर्छ। यो डार्विनको सिद्धान्त अन्तर्गत पर्छ।
जिजुको क्रान्ति प्रजातन्त्र ल्याउन, बाजेको आन्दोलन पञ्चायत फ्याँक्न, बाउको जनयुद्ध गणतन्त्र ल्याउन, चौथो पुस्ताको आन्दोलन दुनु सोझ्याएर खान, पाँचौँ पुस्ताको आन्दोलन जसरी हुन्छ विदेश जान। छोरो जेठो ब्रिटिस आर्मीमा छ, बेलायतको लागि लड्दैछ। माइलो इन्डियन आर्मीमा छ, भारतको लागि लड्दैछ। साइलो अमेरिकामा छ, अमेरिकामै पढ्दैछ, अमेरिकाकै लागि केही गर्दैछ। छोरी जापानमा, भान्जी चाइनामा, कान्छो कतारमा। सन्तानले छपक्क विदेश ढाकेको छ, आफू चाहिँ एउटा धतुरेको पछि लागेर अर्को धतुरेलाई विदेशीको दलाल भन्न फलाकेको छ। नेपाली जनताले योभन्दा बढ्ता के जानेको छ? हेर्नुहोस्, स्याललाई माला लाएर सहर घुमाइदिनुहोस्, भोलिपल्ट त्यो महान नेता बन्छ। त्यसको तस्बिर लगाएर नेपाली जनतालाई दिनुहोस्, आँखा चिम्लेर जिन्दाबाद भन्छ। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा साइरन बजाएर हिँड्ने महाशयहरूलाई थाहा छ कि छैन? देशले धेरै बात फेरिसक्यो, तैपनि घेरियाबादमा घेरिएका छौँ, फरियाबादमा बेरिएका छौँ। दाम काम हाम खाम दुरुस्त उस्तै, मान्छे मात्रै कुर्सीमा बेरिएका छौँ। हेर्नुहोस्, विदेशतिर हेर्दा हामीले दर्शकसँग फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त माननीय सांसदज्यूले सदनमा सोधनी भयो रे, यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हाम्रो देशमा अदालतले बाटो बनाउन रोक लाउँछ, सरकारले अपराधी छुटाउने तोक लाउँछ, अपराधीले आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? महँगीले किचेर बसी साध्य छैन, करमाथि कर थोपरेर तिरी साध्य छैन। पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। बाउको तलब 18,000, छोरोको फी 24,000, भन्नुहोस् त्यो परिवार कसरी बाँच्यो होला? देशको नक्सा हेऱ्यो खुर्सानी बारी जत्रो छ, सांसदको सङ्ख्या हेऱ्यो भीमसेनको भारी जत्रो छ। टिभी र रेडियोमा समाचार सुन्दा देश अमेरिकाभन्दा अलिकति माथि पुगे जस्तो लाग्छ। कसले हो कुनै अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार हेर्नुहोस्, अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। हाम्रो देश चाडा छिले बिग्रिएको, बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। मान्छेले काम नचिने हो कि कामले मान्छे नचिने हो थाहा छैन। हेर्नुहोस् त, हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? कस्तो देश हेर्नुहोस्, गुन्डा पाल्नलाई कुर्सी पाउने देश, जनता पाल्नलाई औषधि नपाउने देश, रिक्सावालले कर तिरेन भन्न कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश, सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समात्या सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश। सरकारले गुन्डा पालेर जनता लुटेको देश, पार्टी हिसाब किताब पैसाको हिसाब किताब नमिलेर पार्टी फुटेको देश, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। मलाई त भैँसी र मन्त्री उस्तै लाग्छ। भैँसी हुनेले दुध बेच्छ, मन्त्री हुनेले मान्छे बेच्छ। त्यही भएर भैँसी मन्त्री नहुन्जेल पार्टीमा, मन्त्री भएपछि भैँसी पार्टीमा। हेर्नुहोस्, जिउँदै भट्टीमा हालेर जलाउनेलाई मिना हुन्छ केस, जिउँदै मान्छे भट्टीमा हालेर जलाउनेलाई मिना हुन्छ केस, टिकटक बनाउनेलाई समाति समाति थुन्ने देश, सरकारी कर्मचारीलाई घुस नखाऊ भनेर सिकाउन नसक्ने देश, सहकारी ठगलाई विदेशबाट झिकाउन नसक्ने देश, मलामीमा गएर शङ्ख फुकेर जन्तीको बाजा खोज्ने देश, गणतन्त्रको भत्ता खाएर सदनभित्र राजा खोज्ने देश। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खा भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ।
विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउ किन राख्ने झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो चुकाएर भित्रको राष्ट्रियता। हेर्नुहोस्, आमा र देश भने उस्तै हो। जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मेको होइन, तुइएको हो। आज मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउने काम गरुवा देऊ, चुनाव जितुवा भएर याम बेसी धाउने पानी मरुवा नदेऊ। एका थरीले देशलाई दुई डुङ्गा बीचको तरुल भनेर बजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सभ्यता र संस्कारलाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड बन्नुपर्छ, दुई सर्प बीचको गरुड बन्नुपर्छ। नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा। अब जति भने पनि नटेर्नेहरूलाई यहाँभन्दा बढी नभनौँ। अब हाम्रो सामाजिक कुरातिर लाग्छु म। सामाजिक कुरामा पनि अब कुन वर्गलाई भनौँ भन्दा आफ्नै उमेरको अधवयसीय वर्गको चरित्र बयान गर्न चाहन्छु। अधवयसीय पुरुषको चरित्र, अधवयसीय महिलाको चरित्र, सामाजिक चरित्र अब कसैसँग मेल खाएन, यो संयोग मात्रै हुनेछ है। मेरो साथीहरूको चरित्र, मित्र चरित्र। चिटिक्क तरुणी पुरुषस्य भाग्य दैवो न जानाति थाङकोट कटस्य। चिटिक्क परे तरुनी भाग्यमानी पुरुषले थाङकोट कटायो भने कहाँ गएर बस्छ भन्ने कुरो भगवान्लाई पनि थाहा हुन्न रे। प्रहरी सोधस्य मामा भान्जी कहस्य, जब होटलमा पुग्छ अनि खोलस् त रहस्य। प्रहरीले सोद्धा मामा भान्जी भनेर जवाफ दिन्छन्, होटलमा गएर एउटा मात्रै कोठा लिन्छन्। घरबाट श्रीमतीको फोन आयो भने भन्छ चितवनमा काम छ, चितवनको साथीले फोन गर्यो भने भन्छ मुगलिनमा जाम छ। हेर्नुहोस् अधवयसीय पुरुषहरूको क्यारेक्टर कस्तो हराम छ। भाउजूहरू दिदीहरू होसियार, जो पुरुषले घरमा चेपारे पारेर स्वास्नीलाई माया गर्छ त्यसले बाहिर केटी राख्छ।
कार्यक्रम सकिन लाग्यो, हामी चाहिँ निस्किसक्यौँ, निस्किसक्नु भयो। देखिँदैन रहेछ भाइ राम्रोसँग। चिसोहरू डिउहरू आएर रहेछ है। राख ल, नल्याउ ल। दाइ, पुलाउले के गर्यो रे?
ए, बच्चाहरूले पुलाउ चाहिँ नखाउ भन्दा खायो भाइ।
हजुर।
आज हामी चाहिँ यता प्रज्ञा भवनतिर आएको थियौँ।
हजुर।
खसीको चाहिँ सुकुवा, पुलाउ, अनि बच्चाहरूले धेरै नखाउ भन्दा खायो।
हजुर।
अनि दही थियो, दही पनि नखाउ भन्दा खायो, दहीले मात्यो कि यिनीहरूलाई सबैलाई।
त्यही भएर यस्तो भएर निराश भएर सबैजना बसेको हो।
बाबाले यो स्वर पनि निकाल्दैन बच्चाहरू, मात्यो कि के हो के हो, म त छक्क लाग्छ। यो पहिलो चाहिँ
हो रहेछ, ल, सबैजना सुतेको ल, यो कुरा त ल हेर्नु।
हिँड्ने यस्तो घुम्नु। तर आज प्रज्ञा भवनमा त टन्नै खाएर बच्चाहरू एकदम बेहोस अवस्थामा हामी अहिले चाहिँ कुमारीपाटी आइपुगिरहेको छौँ।
सही हो। के काम छ झन् त्यस्तै। अब चाहिँ स्कुल आइसक्यो, नालन्दा स्कुल। फाइनल्ली अहिले चाहिँ हामी उता घुमेर पनि आइसक्यो। घुम्ने भन्दा पनि मलाई थाहा थिएन कार्यक्रममा चाहिँ जानुपर्ने थियो रहेछ, तर कार्यक्रम हेरेर भाइ आउँ। यो भाइ हामी पुलाउ खाएर आएको होइन, भर्खर खाइरहेको छौँ नि। हामी यति धेरै पुलाउ खाएर आयो। यो भाइलाई पनि अहिले एकदम रिग्रेट हुनेछ होइन? पुलाउ खाएर आउने हाम्रो टोली होइन भाइ, पुलाउ खाएको होइन?
कति खायो पुलाउ भन त?
खाएँ नि।
अनि यो भाइ अगाएर बोल्नै सकिरहेको छैन। अब यस्तै यस्तै छ भिडियोहरू, फुल भिडियो हेर्नु होला। यदि मेरो च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहेँ। नमस्कार।